Hello friends, welcome to my YouTube channel. सबैजनालाई फेरि पनि स्वागत छ। हामीले अगाडिको भिडियोमा चाहिँ कुन कुन च्याप्टरबाट चाहिँ के के कुराहरू इम्पोर्टेन्ट छ भनेर भनेको थिएँ हैन। अब यो भिडियोमा चाहिँ एउटा कम्प्लिट सेट नै सल्भ गर्छौँ हैन। त्यो भएपछि चाहिँ भोलि इक्जाम दिँदै गर्दाखेरिमा चाहिँ क्वेसनहरू कसरी आउने रहेछ र त्यो क्वेसनको चाहिँ कसरी सल्भ गर्ने सबै आइडिया चाहिँ यही भिडियोमा चाहिँ पाइन्छ है त। त्यही भएर भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला हैन। अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु होला, साथीभाइसँग चाहिँ सेयर गर्नु होला है। ल, क्लास 12 को कम्प्युटर साइन्सको चाहिँ हामीलाई 2 आवर्स टाइम हुन्छ हैन। अनि मार्क्स पनि जम्मा 50 मार्क्सको क्वेसन हुन्छ, यो हामीलाई थाहा छँदैछ हैन। अरू सब्जेक्टको चाहिँ 75 मार्क्सको चाहिँ हामीले 3 आवर्स टाइम पाउँछौँ हैन। अनि हाम्रो कम्प्युटरको चाहिँ के हुन्छ भन्दा चाहिँ 50 मार्क्सको मात्रै क्वेसन हुने भएको हुनाले हामीले 2 आवर्समा कम्प्लिट गर्नु पर्यो हैन। यो सबैमा रेसियो हेर्दाखेरिमा चाहिँ हामीले के गर्नुपर्छ भन्दा चाहिँ 25 मार्क्स चाहिँ हामीले 1 घन्टामा भ्याउनुपर्छ है। इक्जाममा 75 मार्क्सको इक्जाम भए पनि 3 घन्टा हो हैन, 1 घन्टामा 25 मार्क्स भ्याउनु पर्यो। अनि 2 आवर्सको इक्जाम हुँदाखेरिमा पनि हामीले 50 मार्क्समा पनि 25 मार्क्स चाहिँ हामीले 1 घन्टामा भ्याउनुपर्छ। यो अनुसार हामीले अगाडि बढ्नु पर्यो है त। ल, अब फर्स्टमा भनेको हामीलाई एमसिक्यू सोध्छ हैन, 9 मार्क्सको, ठिक छ। अब यो एमसिक्यूलाई चाहिँ हामीले लगभग 20 मिनटभन्दा धेरै चाहिँ लगाउनु भएन, ठिक छ। ल हेरौँ है त, which of the statement are use in DDL भनेर सोधेको रहेछ कि है। भनेको चाहिँ हाम्रो डाटा डेफिनेसन ल्याङ्ग्वेजमा चाहिँ हामीले कुन कुन स्टेटमेन्टहरू चाहिँ यहाँ युज हुन्छ भनेर सोधेको छ। अब हामीलाई थाहा छ नि त डिडिएलमा युज हुने के के हो भन त। डिडिएलमा युज हुने के के हो भन्दाखेरिमा चाहिँ जस्तै क्रिएट होइन त, क्रिएट, अनि त्यसै गरी अल्टर, क्रिएट अल्टर गर्ने होइन, अनि ड्रप, त्यसै गरी कमेन्ट, रिनेम होइन, यस्तो कुराहरू चाहिँ हामीले डिडिएलमा युज गर्ने हो नि त होइन र। यो कुराहरू चाहिँ स्टेटमेन्ट चाहिँ याद हुनु पर्यो है त, कमेन्ट अनि त्यसै गरी रिनेम है। ल, अब यो सबै म्याच हुने के छ हेरौँ है त, यो सबै म्याच हुने के छ हेरौँ। ल हेर है त, क्रिएट अल्टर ड्रप भनेको फर्स्ट अप्सनमै छ है त। त्यही भएर हाम्रो एन्सर चाहिँ के भयो भन्दा चाहिँ फर्स्ट अप्सन नै भयो है। अब हामीले चाहिँ के गर्नु पर्यो भन्दा चाहिँ अब यही क्वेसन त इक्जाममा नआउला नि त होइन, यस्तै खालको क्वेसन आउला होइन। हो, त्यसको लागि चाहिँ कसरी प्रिपेयर हुनु पर्यो आफू भन्दाखेरिमा चाहिँ हामीले डिडिएल पढ्यौँ होइन। यो सँगसँगै हामीले उत्तिखेरै है यो एमसिक्यू देख्ने बित्तिकै अब यदि यही क्वेसनको ठाउँमा डिएमएल भनिदिएको भए के हुन्थ्यो होइन। डिएमएल भनेको चाहिँ हामीले सेलेक्ट, इन्सर्ट होइन, त्यसै गरी अपडेट र डिलिट है। ल, अनि त्यसै गरी डिसिएल है, डिसिएल भनेको भए चाहिँ हामीले ग्रान्ट र रिभोक भन्ने छ, ठिक छ, ग्रान्ट र रिभोक भन्ने छ, आरइभिओकेई। ल हेर है त, अब हामीलाई के थाहा छ भन्दाखेरिमा चाहिँ डिएमएलमा चाहिँ सेलेक्ट इन्सर्टहरू पर्छ होइन। अब यहाँ डिलिट आयो अल्टर पनि आयो भनेपछि डिलिट भएको र अल्टर एकै ठाउँमा हुन सक्दैन नि त। अप्सन यसरी हामीले एलिमिनेट गर्न सक्छौँ नि त, किनभने डिलिट भनेको हाम्रो डिएमएलमा हो होइन, अनि अल्टर भनेको डिडिएलमा हो, भनेपछि यो दुइटा एकै ठाउँमा हुन सक्दैन, त्यही भएर अप्सन डीलाई एलिमिनेट गरौँ होइन। अनि अर्को चाहिँ सोधेको छ इन्सर्ट, अपडेट र डिलिट होइन त। इन्सर्ट, अपडेट र डिलिट भनेको त केमा हो? यो इन्सर्ट, अपडेट र डिलिट भनेको त कम्प्लिटली है, कम्प्लिटली डिएमएलमा हो होइन। यदि डिएमएल भनेर त क्वेसनले भने यो एन्सर हुन्थ्यो हो। अनि यसरी चाहिँ हामीले ठ्याक्क पत्ता लगाउन सक्छौँ है त। अनि अर्कोमा भनेको छ क्रिएट, इन्सर्ट र सेलेक्ट भनेको छ होइन। यो इन्सर्ट र सेलेक्ट भनेको डिएमएलमा हुन्, क्रिएट गर्ने भने चाहिँ यो पनि दुईवटा एकै ठाउँमा हुन सक्दैन, यसरी पनि यसलाई हामीले एलिमिनेट गर्छौँ, बी र डी एलिमिनेट गर्छौँ। यदि डिडिएल दिएको छ हाम्रो अप्सन ए भयो होइन, यसको ठाउँमा डिएमएल दिएको भए हाम्रो के हुन्थ्यो, इन्सर्ट, अपडेट र डिलिट होइन, अप्सन बी सी चाहिँ करेक्ट हुन्थ्यो। ल, त्यसै गरी अब क्वेसन नम्बर 2 हेरौँ। क्वेसन नम्बर 2 मा भनेको छ विथ एसक्युएल है, how do you select all the records from the table name persons where the value of the column first name ends with A भनेको छ है। र यसमा चाहिँ एउटा कन्सेप्ट के थाहा हुनुपर्छ भन्दा चाहिँ ए अनि पर्सेन्टेज छ भने चाहिँ स्टार्ट विथ ए होइन, अगाडि ए भयो नि त, अगाडि ए भनेको स्टार्ट विथ ए, अनि अगाडि पर्सेन्टेज अनि ए छ भने चाहिँ यो चाहिँ इन्ड विथ ए है। यति कन्सेप्ट चाहिँ हामीले थाहा पाउनु पर्यो। भनेपछि अब यसको एन्सर के हुने रहेछ भने के भनेको छ भन्दा चाहिँ first name end with A भनेको छ होइन, एबाट इन हुने भनेको छ भने चाहिँ अब हामीले अप्सन हेर्दाखेरिमा नै थाहा हुन्छ होइन, एबाट इन हुने भनेपछि हेर त हामीले भनेको जस्तो आयो नि त होइन, पर्सेन्टेजको फर्मेटमा आयो होइन, अरू त अगाडिको त सेम नै छ हो, त्यही भएर हाम्रो अप्सन सी चाहिँ करेक्ट एन्सर हुने रहेछ है। यसरी चाहिँ हामीले थाहा पाउनुपर्छ, बेसिक कन्सेप्टहरू बुझ्नुपर्छ। ल अब जाउँ, which of the following statement is true about the star network topology. हेर त स्टार नेटवर्क टोपोलोजी भनेको के हो भन्दा चाहिँ बिचमा एउटा स्विच अथवा हब हुन्छ होइन, यो फिगरमा हेरेर हेर, अनि यो स्विच हबसँग चाहिँ डिभाइसहरू कनेक्टेड हुन्छ नि त स्टारको फर्ममा, त्यही भएर यसको नामै स्टार टोपोलोजी राखेको हो होइन। हो, त्यो भएपछि हाम्रो के हुने भयो भन्दा चाहिँ each device is connected to switch or hub होइन, बिचमा भएको स्विच अथवा हबसँग चाहिँ इच डिभाइस चाहिँ हामीले के गर्छौँ, कनेक्ट गर्छौँ। अप्सन ए नै ट्रु भइहाल्यो होइन। अब यसैको ठाउँमा अब बस टोपोलोजी सोधेको भए के हुन्थ्यो त्यो बुझिराख्नु पऱ्यो कि एकैचोटि होइन। बस टोपोलोजीमा के हुन्छ, एउटा बस हुन्छ बिचमा, त्यसलाई ट्रङ्क पनि भन्छ होइन, बस अर ट्रङ्क भन्छ। अनि त्यसमा चाहिँ अरू कम्प्युटरहरू यसरी डिभाइसहरू जोडेर राखेको हुन्छ भनेपछि यो ट्रङ्क भनेको कुन होला रहेछ, बस सोधेको भए अप्सन सी करेक्ट हुन्थ्यो होइन। ट्रङ्क अथवा बस अथवा ब्याकबोन भन्छ है यो केबललाई चाहिँ है, TRUNK trunk भन्छ अथवा बस भन्छ अथवा चाहिँ ब्याकबोन भन्छ है, ल अथवा ब्याकबोन भन्छ। ल यति कुरा बुझि नै हाल्यो, ठिक छ। अब क्वेसन नम्बर 4 मा हेरौँ, which of the following is the correct syntax to display stay safe है। हामीले के गर्नुपर्ने रहेछ, स्टे सेफ चाहिँ डिस्प्ले गर्नुपर्ने रहेछ in an alert box using JavaScript भनेको छ है। अब यो त हामीलाई थाहा छँदैछ, अलर्ट बक्स चाहिँ हामीले के गर्छौँ भन्दाखेरिमा चाहिँ अलर्ट भन्ने नै युज गर्छौँ होइन त, अलर्ट है। जस्तै अप्सन बी हेर्न सकिन्छ, अलर्ट मात्रै है, अलर्ट बक्स भन्ने होइन, अलर्ट। अनि त्यस पछाडि स्टे सेफ गऱ्यो भने स्टे सेफ डिस्प्ले हुन्छ, यसमा समस्या भएन। अनि what is the use of a tag भनेको छ है। यो जुन हाम्रो ए ट्याग छ नि, यस्तो टाइपको ए ट्याग चाहिँ कहाँ युज हुन्छ भन्दाखेरिमा चाहिँ use to create a hyperlink image है, use to create a hyperlink, ठिक छ, use to create a hyperlink, ठिक छ। अनि आइएमजी ट्याग भनेको चाहिँ कहाँ युज हुन्छ भनेर सोधेको भए चाहिँ टु डिस्प्ले इमेज होइन त, IMG tag is use to display the image होइन। यो पनि एकैचोटि सँगसँगै प्यारलले थाहा भइराख्यो भने हामीलाई सजिलो हुन्छ। ल अब आयो प्रोग्रामिङ है, प्रोग्रामिङ नै दिएको छ एमसिक्यूमा भनेपछि अलिकति सोच्नु पर्यो है। ल यहाँ के भनेको छ भन्दा चाहिँ फर्स्टमा भोइड मेन होइन, यो त बुझि नै हाल्छु, क्यारेक्टर 1 फर्स्ट, अनि त्यस पछाडि यो हेर्नु परेन है। मेन कुरा भनेको चाहिँ यहाँ के गरेको छ भन्दाखेरिमा चाहिँ यहाँ हेर है त, एसटिआर सिपिवाई होइन त हो। अब यहाँ चाहिँ के गरेको हो भन्दाखेरिमा चाहिँ यसले जुन यो स्ट्रिङ 1 छ नि, हो यो स्ट्रिङ 1लाई चाहिँ कपी गरेर स्ट्रिङ 2 मा राखेको हो कि है। स्ट्रिङ कपी भनेको छ नि, स्ट्रिङ कपी भनेको चाहिँ स्ट्रिङ 1लाई कपी गरेर स्ट्रिङ 1लाई कपी गरेर अनि के गरेको हो भन्दाखेरिमा चाहिँ स्ट्रिङ 2 मा राखेको हो है। ल यसलाई हामीले फर्स्ट भनौँ, यसलाई सेकेन्ड भनौँ होइन, फर्स्ट र सेकेन्ड भयो, ठिक छ। अब सुरुमा चाहिँ के हुन्छ भन्दा चाहिँ स्ट्रिङ 1मा चाहिँ हाम्रो फर्स्ट राखेको छ, अनि यसैलाई कपी गरेर स्ट्रिङ 2 मा राख्यो भने स्ट्रिङ 1 पनि के भयो, फर्स्ट भयो, यसमा पनि फर्स्ट नै सेट हुने भयो है, किनभने स्ट्रिङ 1 को नाम फर्स्ट दिएको छ अनि त्यसैलाई कपी गरेर स्ट्रिङ 2 मा राख्ने भनेको छ कि यो एसटिआर कपी भनेको चाहिँ स्ट्रिङ कपी गरेर राख्ने भनेको हो होइन। यति कुरा त हामीले बुझि नै हालिन्छ, ठिक छ। अब त्यस पछाडि यो भइहाल्यो होइन। प्रिन्ट एफ पर्सेन्टेज डी हामीले प्रिन्ट गर्नुपर्ने छ, string 1 is not equals to string 2 है, यहाँ is not equal to भन्यो नि त है। अब यसमा हामीलाई कन्डिसन चाहिँ के थाहा हुनुपर्छ भन्दाखेरिमा चाहिँ हाम्रो कन्डिसन हुन्छ, यदि स्टेटमेन्ट फल्स छ भने चाहिँ 0 रिटर्न गर्छ होइन, अनि यदि स्टेटमेन्ट चाहिँ ट्रु छ भने 1 रिटर्न गर्छ। ल हेर है त, यहाँ चाहिँ के भनेको छ भने string 1 is not equal to string 2 भनेको त हाम्रो स्ट्रिङ 1 पनि फर्स्ट हो, स्ट्रिङ 2 पनि फर्स्ट हो भनेपछि यो दुइटा इक्वल छ नि त हो। भनेपछि फर्स्टमा के रिटर्न गर्छ, 0 रिटर्न गर्छ, भनेपछि कि अप्सन ए हुनसक्छ कि अप्सन डी हुनसक्छ भन्ने हामीलाई थाहा भइहाल्यो, ठिक छ। अब त्यस पछाडि यहाँ हेरौँ होइन, प्रिन्ट एफ पर्सेन्टेज डी अनि स्ट्रिङ कम्पेयर है, सिएमपी भनेको कम्पेयर गर्ने हो। कम्पेयर गर्दाखेरिमा चाहिँ के भनेको छ भन्दाखेरिमा चाहिँ है हामीलाई कम्पेयर कुन कन्डिसन थाहा हुनु पर्यो, ठिक छ। यो फल्स र ट्रु हुँदाखेरिमा चाहिँ 0 1 भयो, फल्स भनेको 0 वा ट्रु भनेको 1 भइहाल्यो। यदि हामीले कम्पेयर गर्दैछौँ भने है त, यदि हामीले कम्पेयर गर्दैछौँ भने चाहिँ इक्वल आयो भने के हुन्छ, जस्तै ए र बी कम्पेयर गर्दैछौँ, ए र बीको भ्यालु इक्वल आयो भने चाहिँ 0 रिटर्न गर्छ। अनि यदि अगाडिको ठुलो छ पछाडिको सानो छ भने चाहिँ +1 रिटर्न गर्छ होइन। अनि यदि अगाडि सानो छ पछाडि ठुलो छ, दुईटा कम्पेयर गर्दाखेरि जस्तै ए र बी कम्पेयर गऱ्यौँ होइन, अगाडिको ठुलो छ भने चाहिँ +1 रिपिट गर्छ, अगाडिको सानो छ भने चाहिँ -1 रिपिट गर्छ होइन, रिटर्न गर्छ, ठिक छ। ल अब यति थाहा भइसकेपछि हाम्रो के भनेको छ भन्दा चाहिँ दुईटालाई कम्पेयर गर्ने भनेको छ 1 र 2 बराबर छ नि त, फर्स्ट फर्स्ट होइन, बराबर भइसकेपछि के रिटर्न गर्छ, 0 रिटर्न गर्छ। त्यही भएर हाम्रो अप्सन ए चाहिँ करेक्ट एन्सर भयो, ठिक छ। त्यसै गरी क्वेसन नम्बर 7 मा हेरौँ, where is class derived in inheritance भनेको छ है। In inheritance class is derived in Sub class है। क्लास चाहिँ के हुन्छ भन्दा चाहिँ सब क्लासमा चाहिँ डिराइभ हुन्छ है। अनि inheritance class is derive from भनेर सोधेको भए चाहिँ कहाँबाट हुन्छ भन्दा चाहिँ सुपर क्लासबाट हुन्छ, सुपर क्लासबाट सब क्लासमा हुने हो नि त है। त्यो कुरा चाहिँ याद राख्नु पर्यो। ल अब which of this is the correct order of the software development life cycle भन्ने हेर है त। अब सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकल भन्ने बित्तिकै हामीले अप्सन एबाट चेक गर्दै जाउँ। सुरुमा के गर्नु पर्यो, एनालाइसिस गर्नु पर्यो, डिजाइन गरिन्छ, त्यस पछाडि कोडिङ गर्नु पर्यो होइन, अनि टेस्टिङ गर्नु पर्यो, अनि लास्टमा हामीले इम्प्लिमेन्टेसन गर्ने हो। सुरुमै इम्प्लिमेन्टेसन गर्ने अप्सन भयो, हुँदै हुँदैन। सुरुमा एनालाइसिस गर्यो, डिजाइन गर्यो होइन, अनि डिजाइन गरेपछि टेस्टिङ भनेको छ होइन। अब कोडिङै नगरिकन टेस्टिङ गर्न मिल्छ? लास्टमा गएर कोडिङ गरेर हुन्छ? सफ्टवेयर त अब पहिला कोडिङ गरेर बनाइसकेपछि पो इम्प्लिमेन्टेसन गर्ने हो त, इम्प्लिमेन्ट गरेर युज भइसकेपछि कोडिङ गर्ने होइन नि, होइन र? अनि सुरुमा डिजाइन गर्ने भन्यो, डिजाइन गर्ने बित्तिकै बन्दै नबनी कसरी टेस्टिङ गर्ने र है, कसरी इम्प्लिमेन्टेसन गर्ने र? हो यसरी चाहिँ मिलेन अरू अप्सन है। त्यसै गरी हाम्रो अप्सन ए चाहिँ करेक्ट एन्सर भयो, यत्तिकै हामीलाई थाहा हुन्छ। ल लास्ट क्वेसन हेरौँ, Question number 9, why is cloud computing popular nowadays है। क्लाउड कम्प्युटर पपुलर किन छ अहिले भन्दाखेरिमा चाहिँ cost sharing and easily accessible भनेको छ होइन। Yes modern technology and costly होइन, एफोर्डेबल टु अल अनि एसेसिबल एन्ड फ्रिली अभाइलेबल है। ल हेर, अब यसमा चाहिँ हामीले अप्सन एलिमेन्ट गर्नु पर्यो, बेस्ट एन्सर चाहिँ चुज गर्नु पर्यो। फ्रिली अभाइलेबल छैन नि त होइन। हामीले जस्तै अब क्लाउडमा चाहिँ जस्तै रेकर्डेड लेक्चर नै क्लाउडमा राख्नु पर्यो भने नि हामीले डलर तिरिराख्नुपर्छ, क्लाउडको पैसा तिरिराख्नुपर्छ भने त फ्रिली अभाइलेबल छैन होइन। अनि अफोर्डेबल पनि छैन नि त, जो कसैले त क्लाउड किनेर अनि त्यस पछाडि आफ्नो स्टोरेज राखिराख्न सक्छ र सक्दैन नि त, अफोर्डेबल छैन। डलर कार्ड बनाएर अनेक लफडा गरेर पैसा तिर्नुपर्ने हुन्छ होइन, अफोर्डेबल पनि छैन। अनि अब बाँकी रह्यो दुईवटा अप्सन है, yes modern technology and costly होइन, त्यस पछाडि cost sharing and easily accessible भन्ने होइन। अब यसमा बेस्ट चाहिँ कुन हुन्छ भने चाहिँ अप्सन ए चाहिँ यसमा बेस्ट एन्सर हुन्छ कि है। अप्सन ए चाहिँ बेस्ट एन्सर हुन्छ। किन भन्दाखेरिमा चाहिँ यसमा चाहिँ हामीले इजिली एसेसिबल चाहिँ छ नि त। जस्तै अब अहिले मलाई क्लाउड चाहियो भने मैले पेमेन्ट गरेर उ गर्ने बित्तिकै उतिखेर एक्सेसमा इजिली उ गर्न सक्छु होइन, त्यही भएर इजिली एसेसिबल छ, त्यही भएर अप्सन ए चाहिँ बेस्ट एन्सर हुने भयो है त। ल अब हामी जान्छौँ क्वेसन, सर्ट क्वेसनको लागि, ठिक छ। सर्ट क्वेसन भनेको तिमीहरूलाई 5 मार्क्सको क्वेसन सोध्छ 5वटा है, यसको लागि चाहिँ अब हामीले प्रिपेयर गर्छौँ। Explain 2NF and 3NF with example भने है त। ल अब यसमा दिएको एन्सर चाहिँ अलिकति लामो जस्तो लाग्यो होइन, मैले सजिलो तरिकामा लेखेको एन्सर चाहिँ ह्यान्ड रिटन, त्यो हेरौँ मजाले बुझिन्छ। ल हेर है त, explain 2NF and 3NF with example भनेको छ होइन। अब यो नर्मलाइजेसनको क्वेसन हो नि त होइन, त्यो भएपछि हामीलाई जे क्वेसन सोधे पनि नर्मलाइजेसनको डेफिनेसनबाट चाहिँ सुरु गर्नु है। जस्तै अब नर्मलाइजेसन भनेको के हो? Normalization is a database design technique which organizes table in the manner that reduce redundancy and dependency of data हैन। नर्मलाइजेसन भनेको के रहेछ भन्दा चाहिँ डाटाबेस डिजाइन गर्ने टेक्निक रहेछ हो। यसले चाहिँ के गर्छ भन्दा चाहिँ लार्ज टेबलहरूलाई चाहिँ स्मल स्मल टेबलमा चाहिँ डिभाइड गर्छ बाई युजिङ रिलेसनसिप हैन, केही रिलेसनसिप युज गरेर चाहिँ डिभाइड गर्छ है। अब यो चाहिँ किन हुन्छ भन्दा चाहिँ there is no redundancy of data, अनि त्यसरी डाटा डिपेन्डेन्सी are logical. दुईटा बिचको डाटामा चाहिँ के हुन्छ भन्दा चाहिँ रिडन्डेन्सी हुँदैन, अनि डिपेन्डेन्सी हुन्छ नि, दुईटाको डिपेन्ड पर्ने चाहिँ एकदम लोजिकल डिपेन्ड पर्ने हुन्छ है। ल जस्तै एउटा इक्जाम्पल मैले सजिलो इक्जाम्पल लिएर आएको छु होइन, तिमीले आफ्नो साथीलाई सम्झिन सक्छौ है। ल मेरो एउटा साथी थियो चितवनमा आशिष अधिकारी भन्ने होइन, मैले के लेखेँ उसको नाम लेखेँ आशिष अधिकारी, फिजिकल एड्रेस चितवन लेखेँ होइन। अनि उसले मुभी रेटेड है, अनि उसले बनाएको मुभी भनेको चाहिँ थ्री इडियट र पिके भनेर नाम लेखेँ हो। केटा हो, मैले स्यालुटेसन मिस्टर राखेँ, अनि क्याटेगोरी चाहिँ अब थ्री इडियटलाई एक्सन, पिके एक्सन मुभी भनेर राखेँ, ठिक छ हो। अब यसै गरी अर्को अन्जान अधिकारी भन्ने साथी छ लमजुङमा होइन, अनि उसले बनाएको मुभी चाहिँ मैले लभ स्टोरी भने, अनि तिनवटा लभ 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 भनेर है यत्तिकै मैले रेन्डमली राखेँ है त क्लास 12 पढ्दाखेरि, ठिक छ। स्यालुटेसन मिस्टर राखिदिएँ, अनि क्याटेगोरी भनेको चाहिँ रोमान्समा राखिदिएँ दुइटालाई, ठिक छ। अनि अर्को सुहाना थापा होइन, वसुन्धरा लेखेँ मैले, ठिक छ। अनि आर्टिफिसियल इन्टेलिजेन्स भन्ने मुभी बनाएँ है, अनि स्यालुटेसन चाहिँ मैले मिस्टर के अरे मिसेस राखेँ, त्यस पछाडि चाहिँ एक्सन मुभी भनेर राखेँ हो। ल अब यसलाई चाहिँ अब नर्मलाइजेसनमा बनाउँदाखेरिमा चाहिँ के गर्नु पर्यो त भन्दाखेरिमा अब हामीलाई 2NF र 3NF को एक्सप्लेन गर्ने भनेको छ इक्जाम्पल सहित होइन। अब सेकेन्ड नर्मल फर्ममा बनाउनु पर्यो। ल अब सेकेन्ड नर्मल फर्ममा बनाउने टेक्निक भनेको चाहिँ अ रिलेसनसिप अथवा a relation is in 2NF if it is in 1NF होइन, भनेको each table should contain a single atomic value होइन। यदि एउटा एउटा टेबलमा चाहिँ सिङ्गल एटोमिक भ्यालु मात्रै छ भने त्यो 1NF मा भयो। अनि 2NF मा हुनको लागि चाहिँ 1NF मा हुनै पर्यो, फर्स्टमा एटोमिक भ्यालु हुनु पर्यो। And every non prime attribute of the relation is dependent on the whole of every candidate key हैन, भनेको एउटा कीमा चाहिँ डिपेन्ड हुन पर्यो हो। अब यसको लागि चाहिँ के हुनु पर्यो, रुल्सहरू भनेको चाहिँ be in first normal form भनेको 1NF मा हुनै पर्यो। 1NF मा भनेको चाहिँ सबै एटोमिक भ्यालु है, सबै एटोमिक भ्यालु भनेको एक उल्टा हुनु पर्यो। अनि सिङ्गल कलम प्राइमरी की, एउटा प्राइमरी की चाहिँ डिफाइन गरेको हुनु पर्यो ल है त। त्यस पछाडि हेर अब हामीले के गर्छौँ भन्दाखेरिमा चाहिँ मेम्बरसिप आइडी भनेर दिन्छौँ हो। आशिष अधिकारी हाम्रो टेबलमा त तिनजना मात्रै छन् नि त, एकजना आशिष होइन, एकजना अन्जान र एकजना सुहाना होइन त। हो यो भइसकेपछि हामीले के गर्यौँ भन्दा चाहिँ आशिष अधिकारीलाई मेम्बरसिप आइडी 1 दियौँ, अन्जान अधिकारीलाई 2 दियौँ अनि सुहाना थापालाई 3 दियौँ, ठिक छ। अब यो भइसकेपछि हाम्रो फिजिकल एड्रेस लेख्यौँ हो अनि स्यालुटेसन लेख्छौँ र यतिसम्म हामीलाई केही पनि प्रब्लम भएन। अनि जति पनि मुभी रेन्टेड भन्ने टेबल थियो नि है, पख है त, पख है त, म यहीँ छु है त, ल हेर है त, जति पनि हाम्रो मुभी रेन्टेड भन्ने थियो नि होइन, हो यो टेबललाई चाहिँ मैले के गरेँ छुट्याइदिएँ, मेम्बरसिप आइडीसँग कनेक्ट गरिदिएँ। जस्तै 3 रेट बनाएको कसले हो, 1 नम्बरले होइन, आशिष अधिकारीले, पिके पनि 1 नम्बर होइन त, अनि 2 2 3 गरेर चाहिँ यसरी मैले छुट्टै टेबल बनाएँ, ठिक छ। अब we have divided our table and define membership ID होइन, हामीले चाहिँ के गर्यौँ, टेबललाई पनि डिभाइड गऱ्यौँ अनि त्यस पछाडि गएर मेम्बरसिप आइडी पनि थप्यौँ। Hence our table is in 2NF भनेर भन्न मिल्यो कि है। This situation is known as partial dependency where an attribute column is in table depends on only a part of primary key भनेर चाहिँ हामीले यसरी भन्छौँ, ठिक छ। अब थर्ड नर्मल फर्ममा म अलिकति छिटो जान्छु होइन, किनभने अलिकति लामो हुनसक्छ भिडियो होइन। थर्ड नर्मल फर्ममा हुनको लागि चाहिँ हाम्रो के हुन पर्यो भन्दा चाहिँ बी इन 2NF होइन, सेकेन्ड नर्मल फर्ममा हुनै पर्यो। अनि has no transitive functional dependency है, ट्रान्जिटिभ फङ्सनल डिपेन्डेन्सी चाहिँ हुन भएन। अब त्यसको लागि हामीले के गर्यौँ भन्दा चाहिँ यहाँ हेर न है, दुईवटा मिस्टर्स आएको थियो नि, हो त्यही भएर हामीले के गर्छौँ स्यालुटेसनलाई चाहिँ अब फेरि एउटा स्यालुटेसन आइडी भनेर दिन्छौँ हो। स्यालुटेसन आइडी चाहिँ मैले मिस्टरलाई 1 भने हो, अनि त्यस पछाडि मिसेसलाई 2 भने, यसरी चाहिँ हामीले स्यालुटेसन आइडी दिन्छौँ, ठिक छ। अरू त मेम्बरसिप आइडी छँदैछ होइन, अरू जस्ताको जस्तै हो, जस्ट स्यालुटेसन मिस्टरको ठाउँमा 1 होइन, यहाँ हेर न यो टेबलमा होइन, टेबल 3 मा मैले राखेको छु नि होइन। स्यालुटेसन आइडी चाहिँ कसरी दिन्छौँ, मिस्टरको ठाउँमा 1 अनि त्यस पछाडि मिसेसको ठाउँमा चाहिँ 2 होइन, अनि मिसेसको ठाउँमा 3, त्यस पछाडि डक्टरको ठाउँमा 4, इन्जिनियरको ठाउँमा 5 होइन, यसरी स्यालुटेसन राख्ने भनेर चाहिँ टेबल बनाइयो, थर्ड टेबल होइन। अनि माथिको लागि चाहिँ उ गरियो हो। अब यो भएपछि चाहिँ हामीले लास्टमा कन्क्लुजन ड्र गर्नु पर्यो। We have divided our tables and created a new table which stores salutation. There is no transitive functional dependency and it is in 2NF है। यसमा चाहिँ ट्रान्जिटिभ फङ्सनल डिपेन्डेन्सी पनि छैन, यो 2NF मा पनि छ। Hence our table is in 3NF भनेर चाहिँ हामीले लेख्न पाइयो है। अनि here membership ID is the primary key and all other are non primary key है। मेम्बरसिप आइडी मात्रै के हो, एउटा प्राइमरी की हो, ठिक छ। यसरी चाहिँ हामीले कन्क्लुजन लेख्नु पर्यो है। ल मैले यदि यही क्वेसन चाहिँ लङ क्वेसन है, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ है, नर्मलाइजेसनको 1NF 2NF 3NF को चाहिँ एकदमै इम्पोर्टेन्ट हो है। यदि यो लङ क्वेसन 8 मार्क्समा सोध्यो भने त 2NF 3NF explain 1NF 2NF 3NF तिनटै भनेर सोध्छ कि यसरी। What is normalization, explain normalization with suitable example describing 1NF 2NF 3NF भनेर यसरी सोध्छ। एकदमै इम्पोर्टेन्ट क्वेसन छ होइन। यही क्वेसन लङ क्वेसनमा सोध्यो भने चाहिँ यसरी लेख्ने भनेर राखिदिएको छु है। गर्ने त त्यही नै हो, तर अलिकति मजाले एक्सप्लेन गर्ने मात्रै हो। अब फर्स्टमा के गर्छौँ भन्दा चाहिँ नर्मलाइजेसनको डेफिनेसन लेख्छौँ होइन। अनि एउटा हाम्रो इक्जाम्पल अघिकै इक्जाम्पल राखेको छु मैले, आशिष अन्जान होइन। अनि त्यस पछाडि गएर फर्स्ट नर्मल फर्ममा हुनको लागि चाहिँ यो टेबलमा एकुन्टा मात्रै डाटा हुनु पऱ्यो, भनेको हरेक एउटा टेबलमा एउटा मात्रै डाटा हुनु पऱ्यो, सकिहाल्यो। सेकेन्ड नर्मल फर्ममा हुनको लागि के हुनु पऱ्यो भन्दा चाहिँ हामीले यो नाम मान्छेहरूलाई चाहिँ मेम्बरसिप आइडी दिन्छौँ, ठिक छ। अनि थर्ड नर्मल फर्ममा हुनको लागि चाहिँ हामीले स्यालुटेसनमा चाहिँ यसरी नम्बर दिन्छौँ। यो भयो भने एकदमै सजिलो तरिकाले चाहिँ इजिली गर्न सकिन्छ है। मैले आफैले बनाएको हो, तिमीहरूले पनि यसरी नै गरेर इक्जाममा राम्रो मार्क्स लिएर आउन सक्छौ। हाम्रो पालामा पनि सोधेको थियो कि यो नर्मलाइजेसन, अनि मैले राम्रोसँग गरेको थिएँ, याद छ मलाई है। ल कम्प्युटरमा चाहिँ तिमीहरूले राम्रोसँग प्रिपेयर गर्यो भने चाहिँ ए प्लस लिएर आउन गाह्रो है त। ल अर्को भनेको छ demonstrate the basic DML statement with example भनेको छ होइन। यो अर्को क्वेसन हो होइन। अब यसमा तिमीहरूलाई थाहा छँदैछ हाम्रो डिएमएल होइन, भर्खर मैले भने नि, हेर त उता डिएमएल पढ्नाले के के फाइदा हुने भयो होइन। एउटा एमसिक्यूमा हामीले कन्सेप्ट बुझ्यौँ भने चाहिँ यहाँ पनि फाइदा हुने भयो नि त होइन। डिएमएलको स्टेटमेन्टहरू के के अरे, सेलेक्ट होइन त, सेलेक्ट, अनि सेलेक्ट पछि हाम्रो इन्सर्ट थियो, अनि इन्सर्ट पछि अपडेट थियो, अनि डिलिट थियो। हो यो कमान्डहरूलाई चाहिँ तिमीहरूले के गर्नु पर्यो भन्दा चाहिँ इक्जाम्पल सहित एक्सप्लेन गर्नु पर्यो 5 मार्क्सको लागि, यो गर्न सकि नै हाल्छ है त। इन्सर्ट भनेको के हो भन्दा चाहिँ एउटा डाटा म्यानिपुलेसन कमान्ड हो होइन, जसले चाहिँ के गर्छ भन्दा चाहिँ Insert data in database table, database टेबलमा चाहिँ डाटा इन्सर्ट गर्न, सेलेक्ट गर्नको लागि सेलेक्ट होइन, अनि त्यस पछाडि गएर अपडेट गर्नु पर्यो भने, चेन्ज गर्नु पर्यो भने चाहिँ के हुन्छ, मोडिफाई, अपडेट अथवा मोडिफाई गर्नको लागि चाहिँ हामीले के गर्छौँ, अपडेट कमान्ड युज गर्छौँ। अनि डिलिट गर्नु पर्यो, त्यसलाई चाहिँ रिमुभ गर्नु पर्यो भने चाहिँ हामीले डिएमएलमा डिलिट कमान्ड युज गर्छौँ है। यति कुरा बेसिक कुरा छ, तिमीहरूले बुझ्न सक्ने हाल्छौ, यसमा गाह्रो कुरा भएन है। ल, केही गाह्रो लाग्यो भने चाहिँ कमेन्ट गर, हामी भोलि लाइभमा रिभिजन गर्छौँ है त सबै कुरा। Write a function to add any two numbers in JavaScript है। जाभास्क्रिप्टमा चाहिँ दुईवटा नम्बरलाई एड गर्ने फङ्सन लेख भनेको छ हेर त। अब जाभास्क्रिप्टको कोड माथिको त बेसिक भइ नै हाल्यो, ठिक छ। अब फङ्सन एड गर्ने भनेपछि मैले के गर्छु भन्दा चाहिँ नम्बर 1 भनेको एउटा भन्छु होइन, अनि त्यस पछाडि नम्बर 2 भनेको अर्को भयो होइन। यो दुईटालाई एड गर्नुपर्ने छ भने चाहिँ मैले अर्को सम भन्ने भेरिएबल डिफाइन गर्नु पर्यो, ठिक छ। भेरिएबल नम्बर 1, नम्बर 2 अनि त्यस पछाडि सम भन्ने भेरिएबल चाहिँ के गर्नु पर्यो, डिफाइन गर्नु पर्यो, ठिक छ। अब हामीले के गर्छौँ भन्दा चाहिँ युजरसँग इन्टर फर्स्ट नम्बर भनेर यो नम्बर 1 माग्छौँ हो, अनि इन्टर सेकेन्ड नम्बर भनेर हामीले के गर्छौँ, नम्बर 2 माग्छौँ, नम्बर 1 र नम्बर 2 माग्छौँ, ठिक छ। अब यो मागिसकेपछि हाम्रो सम भनेको त यो दुईटाको सम हो नि त होइन र, नम्बर 1 प्लस नम्बर 2, युजरसँग दुईटा नम्बर माग्यौँ अनि त्यसलाई चाहिँ हामीले सम गऱ्यौँ, सम भनेको दुईटा चाहिँ सम हुन्छ होइन। अनि त्यस पछाडि चाहिँ हामीले के गर्यौँ, यसैलाई आउटपुट देखाइदियौँ होइन, जुन चाहिँ हामीले सम गरेको भ्यालु छ त्यसलाई चाहिँ हामीले the sum is भनेर चाहिँ हामीले आउटपुट देखाउन पायौँ है त। यसरी चाहिँ हामीले गर्न सकिन्छ है। एड भन्ने फङ्सन चाहिँ हामीले युज गरेर गरेको छौँ यो प्रोग्रामिङ। यति प्रोग्रामिङ गरेको बापत तिमीहरूले 5 मार्क्स आउँछ र त, कति छोटो प्रोग्रामिङ छ। यस्तै क्वेसनहरू हामी भोलि मजाले प्र्याक्टिस गरिन्छ है त। त्यसको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला अनि नबुझेको कुराहरू कमेन्ट गर्नु है त, ठिक छ। ल, Demonstrate the external CSS implemented in the web page भनेको छ होइन। यसलाई चाहिँ हजुरहरूले सर हेर्नु होला है। अहिले रातिको चाहिँ 2 बजेको छ, मैले चाहिँ भिडियो बनाइराखेको छु। भोलि तिमीहरूको इङ्ग्लिसको इक्जाम छ, इङ्ग्लिसको इक्जाम सकेर आउँछौ अनि त्यस पछाडि पढ्छौ भनेर चाहिँ मैले अहिले नै भिडियो रेडी गरेर राखिएपछि त भोलि ठ्याक्क तिमीहरूको इक्जाम सकिने बित्तिकै पब्लिस गरिदिन पाइयो नि होइन र। हो, त्यो कारणले गर्दाखेरिमा चाहिँ मैले अहिले भिडियो बनाइदिइराखेको छु। भोलि चाहिँ हामी लाइभमा पनि पढ्छौँ है त। ल, ओके, यति तिमीहरूले कोडहरू आफै सर हेर्न सक्छौ होइन, खासै गाह्रो छैन सिएसएसको कोड, ठिक छ। ल, अब यस पछाडि भनेको क्वेसन नम्बर 13 मा भनेको छ हामीलाई describe any 5 feature of object oriented programming. हेर त, ओओपी को 5वटा फिचर है, के के हो त? एउटा क्लास हो होइन र, त्यस पछाडि गएर अब्जेक्ट हो, क्लास अब्जेक्ट होइन, हामीले याद गरेको कुरा हो नि त होइन। अनि त्यसै गरी डाटा एब्स्ट्राक्सन भन्ने रहेछ होइन, अनि इन्क्याप्सुलेसन है, इन्क्याप्सुलेसन र इनहेरिटेन्स है, यो दुइटाको चाहिँ तिमीहरूलाई write short notes on encapsulation and inheritance भनेर पनि सोधेको छ है। लेटेस्ट क्वेसन 2080 हो कि 81 मा सोधेको रहेछ, मैले अघि हेरेको थिएँ। तल छ पिडिएफमा तल जाँदै गर्दाखेरिमा चाहिँ भेट्टाइन्छ यसको एन्सर पनि, चिन्ता लिनु परेन। ल, what are the different stages of a software planning है। यसलाई चाहिँ अब तिमीहरूले माथिको चाहिँ मैले भनि नै हालेँ होइन, 4-5वटा पोइन्ट छ, यसलाई चाहिँ टक्क टक्क एक्सप्लेन गर्नु पऱ्यो है। यो चाहिँ तिमीहरूले स्क्रिन स्टप गर अनि स्क्रिन रोकेर चाहिँ यहीँ पढ्दाखेरिमा बेटर हुन्छ, यहीँ पढ अनि अगाडि बढ, ठिक छ। ल, what are the different stages of a software planning भनेको छ है। ल, different stages of a software planning भनेको के के हुन्छ भन्दाखेरिमा चाहिँ सिस्टम स्टडी होइन, सुरुमा चाहिँ हामीले के गर्नु पऱ्यो, सिस्टमको चाहिँ स्टडी गर्नु पऱ्यो, त्यस पछाडि त्यसलाई एनालाइज गर्नु पऱ्यो, अनि डिजाइन गर्नु पऱ्यो। डिजाइन भइसकेपछि चाहिँ त्यही डिजाइन अनुसार चाहिँ कोडिङ गरेर डेभलपमेन्ट गरिन्छ। डेभलपमेन्ट गरेपछि टेस्टिङको फेज आउँछ, टेस्टिङ गर्न पऱ्यो। टेस्टिङ गरेर चाहिँ यो ठिक छ है, यति यो सफ्टवेयर चाहिँ काम गर्छ भनेपछि अब इम्प्लिमेन्टेसन युज हुन थाल्छ। अब युज हुँदा हुँदै अब युजरहरूले चलाउँदा चलाउँदै केही डिफिकल्टिजहरू आयो भने त्यसलाई मेन्टेनेन्स गर्नु पऱ्यो नि होइन, मेन्टेनेन्स गर्नु पऱ्यो अनि युजर्सहरूको फिडब्याक लिनु पऱ्यो। यसरी चाहिँ हामीले डिफ्रेन्ट स्टेजेसमा चाहिँ सफ्टवेयर प्लानिङ गरिन्छ है त। ल, अब यसको चाहिँ हरेकलाई चाहिँ तिमीहरूले एक्सप्लेन गर, त्यही हो होइन। फर्स्टमा के गर्नु पऱ्यो, स्टडी गर्ने भनेको चाहिँ फर्स्ट स्टेपमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरिमा चाहिँ कस्तो खालको सफ्टवेयर बनाउँदैछौँ होइन, अनि त्यस पछाडि गएर के के कुराहरू आवश्यक पर्ला त्यस्तो कुराहरू चाहिँ हामीले एनालाइज गर्छौँ। अनि सेकेन्डमा एनालाइसिस भनेको चाहिँ त्यस्तै अब बजेट कति लाग्छ त होइन र, त्यो कुराहरू गर्नु पऱ्यो। अनि डिजाइन गर्नु पऱ्यो होइन, यस्तो खालको सफ्टवेयर बनाउनु भनेर हामीले पेपरमा अनि सफ्टवेयरको डिजाइन गर्छौँ, ठिक छ। युजिङ सफ्टवेयरहरू नै अरू सब कुनै सफ्टवेयर युज गरेर चाहिँ डिजाइन गर्छौँ। अनि डिजाइन गरिसकेपछि डेभलपमेन्ट गर्छौँ कोड लेखेर। अनि त्यस पछाडि डेभलपमेन्ट भइसकेपछि सफ्टवेयरले राम्रोसँग काम गर्छ कि गर्दैन, युजर फ्रेन्डली छ कि छैन भनेर टेस्टिङ गर्छौँ होइन। अनि टेस्टिङ गर्दाखेरि ठिक छ भने अनि युज गर्न थाल्छौँ होइन। अनि युज गर्दा गर्दै केही समस्याहरू आएको छ भने इम्प्लिमेन्टेसन गरेर त्यसलाई प्रब्लम सल्भ गर्छौँ है। ल, ओके, अब हामी जान्छौँ क्वेसन नम्बर 15, ठिक छ। क्वेसन नम्बर 15 मा भनेको छ define the concept Artificial intelligence and internet of things भनेको छ हैन। 2 मार्क्स र 3 मार्क्स गरेर सोधेको रहेछ। 5 मार्क्समा लास्टको टपिकबाट आउने क्वेसन हैन, फिक्स क्वेसन हो सधैँ। यसको चाहिँ सबै कुराहरूको चाहिँ बेसिक कुराहरू थाहा भएर जानु, ठिक छ। अब आर्टिफिसियल इन्टेलिजेन्स भन्ने बित्तिकै के हो भन्दा चाहिँ मसिन्स हो हैन, मसिन्स हो जसले चाहिँ ह्युमनको जस्तै इन्टेलिजेन्स गर्छ, पर्फर्म गर्छ हैन, टास्कहरू पर्फर्म गर्छ, ह्युमन जस्तै इन्टेलिजेन्स हुन्छ हैन, तर के हो, मसिन हो हैन, आर्टिफिसियल भन्ने है। ल, artificial intelligence is the practice है, practice of computer recognition and human behaviour like understanding ल्याङ्ग्वेजहरू, लर्निङहरू हैन। अब इक्जाम्पल तिमीहरूले दिएर एक्सप्लेन गर्न सक्छौ, जस्तै च्याट जिपिटी, डिप्सिकहरू भनेर चाहिँ तिमीहरूले इक्जाम्पल दिएर, फिजिकल इक्जाम्पल दिएर नै भोलि इक्जाममा पनि एक्सप्लेन गर्न सक्छौ है त। ल, त्यसै गरी अब इन्टरनेट अफ थिङ्स भनेको के हो भन्दा चाहिँ is the network of the physical device भनेको चाहिँ any device which is connected to internet is called internet of things होइन। इन्टरनेटमा कनेक्टेड भएको सबै डिभाइसलाई हामीले इन्टरनेट अफ थिङ्स भन्छौँ, जस्तै मोबाइलहरू, ल्यापटपहरू होइन। यिनीहरूको बारेमा चाहिँ अलिकति मजाले एक्सप्लेन गर्नु पऱ्यो है, किन 3 मार्क्स छ, तिनवटा लाइन लेखेर 3 मार्क्स त आउँदैन नि है, त्यही भएर अलिकति मजाले एक्सप्लेन गर्नु पऱ्यो। तिमीहरूलाई बेसिक कुराहरू थाहा भएपछि एक्सप्लेन गर्न सकि नै हाल्छ, त्यसमा समस्या आउँदैन। ल, त्यसै गरी अब हामी लङ क्वेसनतिर तर्फ लाग्छौँ। लङ क्वेसनमा चाहिँ हाम्रो how do you implement the class C IP address in the local area network भनेर रहेछ है। यसको लागि चाहिँ मैले कम्प्लिट सोल्युसन राखिदिएको छु, तिमीहरूले स्क्रिनमा चाहिँ स्टप गरेर चाहिँ एकचोटि सर पढ्यो भने बुझ्न सकिहाल्छु है त। मैले भिडियो लामो हुन्छ भनेर चाहिँ अलिकति क्विकली जान्छु है। ल, त्यसै गरी अब question number 17, write a program to enter 10 integer numbers into an array, अनि त्यस पछाडि sort and display them in ascending order भनेको चाहिँ के गर्नु पर्यो भन्दा चाहिँ युजरसँग चाहिँ 10वटा रेन्डम नम्बर माग्नु पर्यो, जस्तै 9, 7 होइन, अनि त्यस पछाडि गएर 11, त्यस पछाडि 3, अनि 5, 1, फेरि 3 होइन, अथवा 3 डबल नगरौँ होइन, अथवा यसलाई 2 बनाउँ, ठिक छ। यसरी चाहिँ हामीले 10वटा नम्बर माग्नु पर्यो, अनि त्यसलाई चाहिँ एसेन्डिङ अर्डरमा है, ल यसलाई चाहिँ एसेन्डिङ अर्डरमा चाहिँ राख्नु पर्यो। ल ठिक छ। अब यसको लागि चाहिँ तिमीहरूले स्टार्टिङ गर्न सक्ने हाल्छौ होइन, hashtag include stdio.h conio.h void main गर्छौ, स्टार्ट गर्छौ प्रोग्राम। त्यस पछाडि के के गर्नु पर्यो, I जे अनि num 10 अनि त्यस पछाडि 10 भनेर चाहिँ हामीले फर्स्टमा डिफाइन गर्नु पर्यो इन्टिजरहरू, ठिक छ। अब 10वटा जानु छ भने हामीले फर लुप लगाउँछौँ। फर I equals to 0देखि 10 नपुगिन्जेलसम्म आईको भ्यालु बढाउँदै जाने है। I equals to starting 0देखि limit 10 नपुगिन्जेलसम्म चाहिँ आईको भ्यालु प्लस प्लस भनेको बढाउँदै जाने भनेको होइन। इन्टर the number अनि पर्सेन्टेज डी नम्बर आईमा सेभ गर्ने भनेको अब सुरुमा के हुन्छ, इन्टर फर्स्ट नम्बर भन्छ होइन, अथवा इन्टर the number भन्छ। अनि तिमीहरूले के गर्यौ, नम्बर I भनेको चाहिँ I equals to 1 हुँदाखेरिमा चाहिँ फर्स्टमा सेट हुने भयो होइन, एउटा नम्बर 5 हाल्ने होइन। अनि अर्कोचोटि I equals to 2 हुँदाखेरिमा चाहिँ नम्बर 2मा गएर सेभ हुने भयो होइन। हो यसरी चाहिँ लुप चल्ने भयो है। फर लुप त तिमीहरूले बुझि नै हाल्छौ, ठिक छ। अब फेरि फर लुपलाई हामीले युज गर्छौँ। I equals to 0देखि 10सम्म I बढाउँदै जाँदाखेरिमा चाहिँ जेको भ्यालु के गर्छौँ हामीले, 0देखि 10सम्म जेको भ्यालु पनि बढाउँदै जानु पाइयो होइन। अनि इफ है, if condition आएको छ, if number जे चाहिँ ग्रेटर छ जे प्लस 1 भन्दा भने चाहिँ हामीले के गर्छौँ, टेम्प नम्बर जे होइन। अनि यो भनेको चाहिँ number j equals to number j plus 1 गरिन्छ होइन। अनि यो जे प्लस 1 चाहिँ टेनसँग इक्वल हुने भयो होइन। हो यसरी चाहिँ तिमीहरूलाई थाहा छँदैछ। त्यस पछाडि हामीले के गर्छौँ भन्दा चाहिँ print the sorted number is in ascending order भनेर चाहिँ अब हामीले के गर्नु पर्यो, I equals to 0देखि लेस देन 10सम्म चाहिँ आईको भ्यालु बढाउँदै गएर प्रिन्ट गरिदिनु पर्यो। यो हुने बित्तिकै के हुन्छ भन्दाखेरिमा चाहिँ एसेन्डिङ अर्डरमा चाहिँ हाम्रो आउटपुट आउँछ है। अनि लास्टमा गेट सिएच गरेर प्रोग्राम क्लोज गर्नु पर्यो है। ल यसैको अर्को क्वेसनमा सोधेको छ। ल यसैको अर्को क्वेसनमा सोधेको छ यहाँनिर त note pass marks is 40 भनेको छ। भनेको चाहिँ तिमीहरूले 40 चाहिँ कटाउनु पर्यो कि है, त्यो भयो भने बल्ल मजा आउँछ नि त, ए प्लस आउँछ नि त, बल्ल मजा आउँछ नि त है। पास मार्क्स चाहिँ 40 हो भनेर सम्झियो है। Write a program to read the marks of any 5 students in a subject and count how many students are pass and fail भन्ने है। ल ठिक छ, यो चाहिँ तिमीहरूलाई क्वेसनको लागि पनि युज हुने भयो होइन, रियल लाइफमा पनि यही सम्झ्यो है। 40 मार्क्स चाहिँ तिमीहरूको पास मार्क्स हो आउट अफ 50 भन्ने सम्झ्यो। यो भयो भने चाहिँ तिमीहरूको ए प्लस आउँछ नि त है, ए प्लस नै ल्याउनु पऱ्यो त्यसको लागि भनेको है त। ल ठिक छ, ल हेर फर्स्टमा स्टार्टिङ गर्छौँ hashtag include stdio dot h conio dot h void main होइन। अनि त्यस पछाडि गएर यहाँ पनि फर लुप युज गरिन्छ हामीले, आईको भ्यालु 0देखि चाहिँ 5सम्म बढाउँदै लानु पऱ्यो, ठिक छ। अनि अरू कुराहरू सर हेरेर गर्न सकिने हाल्छौँ है त सोल्युसन भएपछि। ल ठिक छ, आजको लागि चाहिँ यति नै होइन। भोलि चाहिँ हामी अब नेक्स्ट सेट पनि तिमीहरूलाई सरर देखाइदिन्छु, यो भयो भने चाहिँ तिमीहरू एकचोटि स्टप गर स्क्रिनमा अनि सरर हेर, प्र्याक्टिस गर होइन। भोलिको हाम्रो लाइभमा चाहिँ बाँकी कुराहरू इम्पोर्टेन्ट क्वेसन्सहरू चाहिँ डिस्कसन गरौँ है त। जस्तै मैले हरेक टपिकको चाहिँ इम्पोर्टेन्ट क्वेसन्सहरू एमसिक्यूहरू यहाँ राखिदिएको छु होइन। त्यसको लागि च्यानलमा सब्सक्राइब गरेर चाहिँ कनेक्टेड भएर बस्नु होला होइन। अनि त्यस पछाडि चाहिँ हामीले भोलिको लाइभमा प्रिपेयर गर्न पाइन्छ भन्ने है। मैले हरेक टपिकको चाहिँ एमसिक्यू सहित है, एमसिक्यू इम्पोर्टेन्ट क्वेसन्सहरू अनि डिफ्रेन्स बिट्विन the क्वेसनहरू 2079मा सोधेको, 80मा सोधेको, 81मा सोधेको, हेर्नुहोस् त एमसिक्यूहरू, 2080मा सोधेको क्वेसनहरू अनि प्रोग्रामिङहरू सबै कुरा राखेर चाहिँ एकदमै इम्पोर्टेन्ट स्लाइड बनाएको छु है। त्यही भएर चाहिँ च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला है त। ल यो भिडियो चाहिँ ठ्याक्क अब पब्लिस गरिदिन्छु मैले, इङ्ग्लिसको इक्जाम सकिने बित्तिकै कम्प्युटरको पब्लिस गरिदिन्छु। ओके ल है, सबै च्याप्टरको छ है त, यसमा चिन्ता लिनु पर्दैन है त। ल मैले चाहिँ भिडियो लामो हुन्छ भनेर चाहिँ अब एन्ड गर्छु है त, अनि हामी भोलि चाहिँ भेट्छौँ है।